पूर्वाधार र सामाजिक विकासलाई प्राथमिकता। निर्वाचनमा होमिएका 41 दलले बुझाए चुनावी घोषणापत्र। राजनीतिक दल फरक तर चुनावी घोषणापत्रमा छैन विशेष फरक। अर्घाखाँची अस्पताल चुनावी एजेन्डा मात्रै, समयअनुसार अस्पताल स्तर उन्नति नहुँदा बिरामीलाई सास्ती, उपचारका लागि बुटोल धाउनु पर्ने बाध्यता। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या 75,000 भन्दा धेरै, युद्धमा मर्नेको संख्या अध्ययन हुँदै संख्या अझ बढ्न सक्ने। र राष्ट्रिय बास्केट लिग फागुनको अन्तिम सातादेखि काठमाडौँमा आयोजना हुँदै प्रतियोगितामा विभिन्न 8 टिम सहभागी हुने नेपाल बास्केटबल संघद्वारा जानकारी।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। प्रतिबद्धता पत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार र सामाजिक विकासलाई प्राथमिकता दिएको छ। एक रिपोर्ट।
शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार, विद्युतीकरण, खानेपानी र सामाजिक विकासलाई प्राथमिकता दिँदै नेकपा एमालेका उपाध्यक्ष तथा रूपन्देही 2 का उम्मेद्वार विष्णुप्रसाद पौडेलले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। बुटवलमा शुक्रबार पत्रकार सम्मेलन गर्दै पौडेलले प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। पौडेलले विकास, समृद्धि, सामाजिक न्याय र समाजवादको पक्षमा काम गर्न भन्दै 20 बुँदामा प्रतिबद्धता उल्लेख गर्नुभएको छ। गुणस्तरीय शिक्षा र स्वास्थ्यको विकास गरी बुटवलबाट अन्यन्त्र जान नपर्ने व्यवस्था गर्ने पौडेलको चुनावी प्रतिबद्धता रहेको छ। जनसङ्ख्या र विकासका दृष्टिले देशकै अग्रणी बुटवललाई आसपासका स्थानीय तह जोडेर महानगरपालिका बनाउने योजना प्रतिबद्धता पत्रमा उल्लेख रहेको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलको प्रतिबद्धता पत्रमा भौतिक पूर्वाधारतर्फ सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्डलाई द्रुत मार्गमा स्तरोन्नति गर्ने, सिद्धबाबामा निर्माणाधीन सुरुङ मार्ग बुटवल गोरुसुङ्गे, बुटवल नारायणगढ स्तरोन्नति तथा बेलबास बेथरी सडक सम्पन्न गर्ने योजनालाई प्राथमिकता दिएको छ। उद्योगहरू सञ्चालनका लागि सहुलियत कर्जा, सूचना प्रविधि सेवा निर्यात, आयमा कर छुटको व्यवस्था, सूचना प्रविधिमा आधारित रोजगारीको विकास गर्ने, पढ्दै काम गर्दै गर्ने व्यवस्था गर्ने प्रतिबद्धतामा उल्लेख रहेको छ। बसोबास तथा भोगचलन भइरहेको क्षेत्रलाई छुट्याएर मोतीपुर औद्योगिक क्षेत्रको पुनः रेखाङ्कन गर्ने र रेखाङ्कनपछि कायम भएको औद्योगिक क्षेत्रलाई पूर्वाधार निर्माण गरी उद्योग स्थापनाका लागि निजी क्षेत्रलाई आह्वान गर्ने पौडेलको प्रतिबद्धता पत्रमा रहेको छ, जसमा बुटवल औद्योगिक क्षेत्रको क्षमता विस्तार र व्यवस्थापन सुधार गर्ने भनिएको छ। रूपन्देही 2 का उम्मेद्वार तथा पूर्व अर्थमन्त्री पौडेलले कृषि उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यका साथ मेगा परियोजनाका रूपमा प्रस्तावित सेमलार कृषि उपज थोक बजारको निर्माण कार्य सम्पन्न गर्ने, बुटवल 6 स्थित कृषि उपज बजार केन्द्रको क्षमता विस्तार र आधुनिकीकरण गर्ने लगायतका योजना समेत समेट्नु भएको छ।
सम्पन्न भएका पूर्वाधारहरू सञ्चालन गर्ने, निर्माणाधीन पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्ने र केही नयाँ पूर्वाधार सुरु गर्ने। म यहाँलाई बताउन चाहन्छु, सम्पन्न भएका पूर्वाधारहरू अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल होला, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होला लगायतका समृद्ध चिजहरू होला। हामीले यी सम्पन्न भएका सञ्चालन गर्ने। निर्माणाधीनहरू बुटवल नारायणघाट सडक होला, बुटवल गोरुसिंगे सडक होला, जुम्सा खानेपानी होला, प्रादेशिक हस्पिटल होला लगायतका मेडिकल कलेज होला, यी यस्ता चाहिँ संरचनाहरू मोतीपुर औद्योगिक क्षेत्र होला, यिनीहरूको चाहिँ निर्माण कार्यलाई तीव्रता दिने र निर्माण सम्पन्न गर्ने।
पौडेलका प्रतिबद्धता धेरै छन् र बुटवल तथा बुटवलको विकासमा सहयोगी छन्, तर धेरै प्रतिबद्धता भने यस अघिकै प्रतिबद्धता दोहोरिएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचनमा होमिएका 41 दलले निर्वाचन आयोगमा चुनावी घोषणापत्र बुझाएका छन्। राजनीतिक दल फरक छन्, तर चुनावी घोषणापत्रमा विशेष फरक छैन। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा होमिएका मध्ये 41वटा दलले पार्टीको घोषणापत्र निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 41वटा दलले पार्टीको घोषणापत्र बुझाएको जानकारी दिएको हो। आयोगले 4 गते अगाडि नै घोषणापत्र बुझाउन भने पनि दलहरूले अहिलेसम्म पनि घोषणापत्र बुझाइरहेको आयोगकी सहायक प्रवक्ता सीता पुनले जानकारी दिनुभयो। उम्मेद्वारहरूको हकमा भने जिल्ला तहको निर्वाचन कार्यालयमा बुझाउन सक्ने व्यवस्था रहेकाले पूर्ण विवरण आउन बाँकी रहेको उहाँले बताउनुभयो। सहायक प्रवक्ता पुनले प्रत्यक्षतर्फको 165 निर्वाचन क्षेत्रको सबै मतपत्र छपाई सम्पन्न गरी प्याकिङको काम सकिएको र समानुपातिकतर्फ सुदूरपश्चिम, कर्णाली, कोशी प्रदेशमा ढुवानी गरिसकेको जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि छापिएका नमुना मतपत्रहरू लिएर आयोगका स्वयंसेवकहरूले मतदातालाई मतदान शिक्षा प्रदान गरिरहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले निर्वाचन प्रचार प्रसारका लागि उम्मेद्वारले ब्याङ्क खाता खोल्नुपर्ने प्रावधान रहेकोमा हालसम्म 7वटा राजनीतिक दल र 8867 उम्मेद्वारले निर्वाचन ब्याङ्क खाता खोलेको रिपोर्ट प्राप्त भएको बताउनुभयो। उहाँले यस हप्ता सार्वजनिक बिदा धेरै परेकाले अर्को हप्ताको आइतबार र सोमबार ब्याङ्क खाता खोल्ने उम्मेद्वारको संख्या निकै बढ्न सक्ने आयोगको अनुमान रहेको बताउनुभयो। सहायक प्रवक्ता पुनले निर्वाचन आयोगले तयार गरेको कार्यतालिका बमोजिम नै निर्वाचनको तयारीका लागि काम अघि बढिरहेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुक्रबार दाङमा चुनावी सभालाई सम्बोधन गर्नुभयो। चुनावी सभालाई सम्बोधन गर्दै उहाँले के भन्नुभयो, एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यसपटक सरकार चलाउने जिम्मा आफ्नो पार्टीले लिने उल्लेख गर्दै अन्य दलहरूलाई प्रतिपक्षमा बसेर खबरदारी गर्न आग्रह गर्नुभएको छ। शुक्रबार दाङको घोराहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। यसपटक जनताले रासोपालाई जिताउने निर्णय गरिसकेकाले दलहरूले भने जस्तै साँच्चै बलियो संगठन भए अब सडकबाट आफूहरूलाई खबरदारी गरी अर्को पटक आफूहरूलाई एक ठाउँमा पनि जित्न नसक्ने गरी तयारी गर्न पनि आग्रह गर्नुभयो। अहिले पार्टीप्रति भन्दा देशप्रति निष्ठा देखाउनु पर्ने बेला आएकाले अन्य दलका समर्थक र सदस्यहरूले पार्टी नछाडेरै मत बदल्ने निर्णय गरेको सभापति लामिछानेको भनाइ छ।
कलाकारहरू यही छन् नि, यही छन्। यो देशका जनताले सबभन्दा धेरै दोस्रो पटक दिएर पठाएको मलाई छलछाम गरी पिचौलियासँग मध्यरातमा हस्ताक्षर गरेर सुशासन कायम गर्दै गरेको, भ्रष्टाचारीलाई कोट्दै गरेको सरकारलाई संसदबाट छलछाम गरेर 2 घन्टामा सूचना पास गरेर निकाल्ने योजनाकारहरू यही छन् नि, संसदबाट निकाल्नेहरू। उठेका होला नि यसपटक पनि। तिनले सुन्ने गरी भन्न चाहन्छु, तिनले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो, जनताको मनबाट निकालेर देखाऊ।
आफूलाई सांसदबाट निकाल्ने योजनाकार दाङमै रहेको र यसपटक पनि चुनाव लड्ने उल्लेख गर्दै सभापति लामिछानेले संसदबाट निकाले पनि जनताको मनबाट निकालेर देखाउन चुनौती दिनुभयो। 35 वर्षसम्म थारूलाई भोट ब्याङ्क बनाएर जहाँ भन्यो त्यही भोट हाल्न लगाए पनि थारू समुदायको हक हितका लागि पुराना दलहरूले केही पनि नगरेको दावी गर्दै अब थारू समुदायको परिवर्तनको जिम्मा थारू समुदायले लिने बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
18 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ, तर कानुनी व्यवस्था हुँदाहुँदै पनि केही नागरिक व्यावहारिक जटिलताका कारण मतदानबाट वञ्चित छन्। एक रिपोर्ट।
तुलसी विक रूपन्देहीको बुटवल 11मै जन्मनुभयो, यहीँ हुर्कनुभयो। तुलसीको घर, आँगन, आफन्त, समाज सबै यहीँ छन्, तर उहाँसँग नागरिकता छैन। नागरिकता नहुँदा उहाँले भोट दिन नपाउनुहुने भएको छ।
भनेर चाहिँ नगरेको होइन, कोसिस गरेको, तर मम्मीको चाहिँ एउटा नागरिकता मात्रै भएर बाबुपट्टिको नागरिकता नभएर हाम्रो जन्म दर्ता पनि नभएर केही गर्नै पाएको छैन कि। कोसिस त गरेको के अरे।
अनि हाल्न मन त थियो के अरे, अब अहिलेसम्म नागरिकता नभएपछि के गर्ने होइन। मन त अब भोट हालौँ भन्ने सोच त छ, अझै पनि छ। नागरिकता भएको भए राखिन्थ्यो, मन परेको उसलाई भोट दिन मन थियो होइन। अब अहिलेसम्म नागरिकता पनि छैन आफ्नो।
प्युठानकी ऐरावती गाउँपालिकाकी पूर्णकला रजाली स्वास्थ्य समस्याका कारण बुटवल आउनु भएको छ। गाउँ नजिकै स्वास्थ्य संस्था नहुँदा उपचारका लागि यहाँ बस्नु परेको छ। यही कारण उहाँ भोट हाल्नबाट वञ्चित हुनुभएको छ।
वर्ष भइसक्यो, वर्ष भइसक्यो। अब म घरमा गएर भोट जान अब सकेन। अब मन त थियो, अब के गर्ने, अब यतै बसेर उपचार गरेछु।
संविधानले 18 वर्ष पुगेका प्रत्येक नेपाली नागरिकलाई मताधिकार दिएको छ। तर प्रशासनिक प्रक्रिया, नागरिकता सम्बन्धी जटिलता, केही आधारभूत सेवा अभावले अझै पनि धेरै नागरिक अधिकार प्रयोग गर्नबाट वञ्चित छन्। लोकतन्त्र केवल मतदानको दिनका लागि मात्र होइन, अधिकार सुनिश्चित हुने प्रक्रियामा पनि मापन हुन्छ। तुलसी जस्तो नागरिकताविहीन र पूर्णकला जस्ता अस्थायी बसाई अन्यन्त्र हुनेलाई पनि मतदानको अधिकार कहिले कसरी होला? बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको छ। यसले निर्वाचन आचार संहिताको अवज्ञा भएको छ, तर एआईको दुरुपयोग गरी विपक्षी नेता र उम्मेद्वारलाई बदनाम गर्ने क्रम रोकिएको छैन। एक रिपोर्ट।
निर्वाचनको मिति नजिकिँदै जाँदा इन्टरनेट र सामाजिक सञ्जाललाई राजनीतिक औजारका रूपमा प्रयोग गर्न थालिएको छ। सामाजिक सञ्जाल जनमतमा ठूलो प्रभाव पार्ने शक्तिशाली राजनीतिक औजारका रूपमा प्रयोग गर्न थालिएको छ। सामाजिक सञ्जाल र प्रयोगकर्तामाथि प्रहरीले निगरानी गरिरहे पनि एआईको दुरुपयोग बढेको छ। एआईको दुरुपयोग गर्दै विपक्षी दल र उम्मेद्वारप्रति सामग्री प्रकाशित गर्ने क्रम रोकिएको छैन। विज्ञहरूको अनुसार सामाजिक सञ्जाल, म्यासेजिङ एप र अनलाइन विज्ञापनहरू मतदाताको धारणा बदल्ने मुख्य माध्यम बन्दै गएका छन्। अहिले विपक्षी उम्मेद्वार वा दललाई लक्षित गर्दै झुटा आरोप लगाउने, पुराना भिडियोलाई नयाँ सन्दर्भमा प्रस्तुत गर्ने, एडिट गरिएका क्लिप फैलाउने प्रवृत्ति देखिएको डिजिटल सुरक्षा विश्लेषक किशोर उपाध्याय बताउनुहुन्छ। कुनै दल वा उम्मेद्वारका पक्षमा कृत्रिम रूपमा समर्थन देखाउन वा विरोधीलाई बदनाम गर्न नक्कली प्रोफाइल, बट अकाउन्ट तथा ट्रोल ग्रुप प्रयोग गर्ने गरिएको छ। यसरी सामाजिक सञ्जालमा तत्काल भ्युज र सेन्टिमेन्ट कमाउने प्रवृत्तिले पछि उम्मेद्वारहरूलाई पनि समस्या निम्त्याउन सक्छ। तर ट्रोल ग्रस प्रयोग गर्ने र भ्युजका नाममा मनपरी गर्ने क्रम यथावत छन्। सार्वजनिक बहस र डिजिटल प्लेटफर्महरूमा तत्काल लोकप्रियता भन्दा पनि दीर्घकालीन प्रभावलाई प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ छ। नेपालमा निर्वाचन आयोग, प्रेस काउन्सिल र साइबर ब्युरो जस्ता निकाय सक्रिय भए पनि चुनावलाई प्रभाव पार्ने गरी सामाजिक सञ्जालको दुरुपयोग रोक्न स्पष्ट नीति, अनलाइन विज्ञापन पारदर्शिता र प्लेटफर्मसँग समन्वय अझै चुनौतीपूर्ण छ। नागरिक आफै जिम्मेवार नभएसम्म सामाजिक सञ्जालबाट हुने ट्रोल, दुष्प्रचार लगायतको नियमन चुनौतीपूर्ण रहेको अधिवक्ता विकास गुप्ता बताउनुहुन्छ। डिजिटल साक्षरता अब व्यक्तिगत सुरक्षा मात्र होइन, लोकतन्त्रको सुरक्षा पनि हो। मतदाता सचेत भएनन् भने इन्टरनेटले सूचना होइन भ्रम फैलाउन सक्छ, तर जिम्मेवार प्रयोगले इन्टरनेट स्वच्छ, पारदर्शी र निष्पक्ष निर्वाचनको सहायक बन्न सक्छ। तर इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोग गरेर घातक काम नगरौँ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् अर्घाखाँची अस्पताल चुनावी एजेन्डा मात्रै, समयअनुसार अस्पताल स्तरोन्नति नहुँदा बिरामीलाई सास्ती, उपचारका लागि बुटवल धाउनु पर्ने बाध्यता। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या 75,000 भन्दा धेरै, युद्धमा मर्नेको संख्या अध्ययन हुँदै संख्या अझ बढ्न सक्ने। र राष्ट्रिय बास्केटबल लिग फागुनको अन्तिम सातादेखि काठमाडौँमा आयोजना हुँदै प्रतियोगितामा विभिन्न 8 टिम सहभागी हुने नेपाल बास्केटबल सङ्घद्वारा जानकारी।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal.
फोन 071591295, मोबाइल 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब आर्थिक समाचार। पर्यटन विकास नेपालको आर्थिक विकासको आधार हो, तर अर्थमन्त्री रामेश्वर खनालले उद्योग सरह पर्यटन उद्योगलाई सहयोग गर्न नसकेको बताउनु भएको छ। एक रिपोर्ट।
अर्थमन्त्री रामेश्वर खनालले पर्यटन क्षेत्रलाई उद्योगले पाएको सरोकारको सुविधा दिने विषय बजेटमा उल्लेख गरे पनि अहिलेसम्म सम्पन्न गर्न नसकेको बताउनु भएको छ। पर्यटन बोर्ड र परिसूचक मिडियाले शुक्रबार ललितपुरमा आयोजना गरेको नेपाल पर्यटन गोष्ठीमा अर्थमन्त्री खनालले सरकारले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दा अन्य विभिन्न क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको बताउनु भएको हो। उहाँले दिगो पर्यटन विकास गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
कतिपय चालु आर्थिक वर्षको बजेटमा प्रतिबद्धता गरिएका पर्यटन क्षेत्र विकास मात्र होइन कि अरू क्षेत्रको विकासका कुराहरू पनि गर्न नसकिएको पक्कै पनि हो। तर यसको तात्पर्य यो होइन कि पर्यटन क्षेत्रको महत्त्व र त्यो महत्त्वलाई कागजमा मात्रै सीमित नराखेर नीति, कार्यक्रम र आयोजनाहरूले त्यसलाई सम्बोधन गर्ने र यो यस्तो क्षेत्र हो जहाँ ठुलो सहभागिता समुदायको हुन्छ, ठुलो सहभागिता निजी क्षेत्रको हुन्छ, तर दुईटै समुदाय र निजी क्षेत्रको सहभागितालाई स्टिमुलेट गरिदिने, त्यसमा एक किसिमको सामञ्जस्य कायम गरिदिएर लाभको वितरण सही तरिकाले गराउने र यहाँ प्रयोग गरिएको शब्द दिगो, रेजिलियन्स जुन शब्द प्रयोग गरिएको छ, त्यस्तो किसिमको पर्यटन विकास गर्नको निमित्त सहयोगी भूमिका, पृष्ठपोषण दिने भूमिका र कतिपय अवस्थामा पूर्वाधार सिर्जना र अरू सकारात्मक लगानीको सहयोगबाट सरकारले गर्न सक्छ र गर्न पर्छ। अर्थतन्त्रका सबै क्षेत्रहरू, पर्यटन बाहेकका अरू क्षेत्रहरूलाई पनि अगाडि बढाउनको निमित्त हामीले सकेसम्म यो अवधिमा गर्यौँ।
अर्थमन्त्री खनालले वर्तमान सरकारलाई सुम्पिएको जिम्मामा भ्रष्टाचार न्यूनीकरण गर्ने र सुशासन कायम गर्ने रहेको भन्दै यसबीचमा कतिपय सुधारका कामहरू भएको धारणा राख्नुभयो। उहाँका अनुसार भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्ने जिम्मेवारी यो सरकारलाई भएकोमा कतिपय कुरामा सफलता प्राप्त भएको छ। अर्थमन्त्री खनालले वर्तमान सरकारले सुरु गरेका सुधारका कामहरूलाई अब बन्ने सरकारले अपनत्व लिन सक्ने गरी कार्यविधि र नियममा परिवर्तन गरेको जानकारी दिनुभएको छ।
अर्घाखाँचीबाट निर्वाचित उम्मेद्वार सङ्घीय उप प्रधानमन्त्री समेत भए अहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य अर्घाखाँचीकै हुनुहुन्छ। तर अर्घाखाँची अस्पतालको अवस्था सुधार्नेमा कसैको ध्यान गएको छैन। समयअनुसार अस्पताल स्तर उन्नति नहुँदा बिरामीलाई सास्ती छ। उपचारका लागि ठुलो धनराशि खर्च गरेर बुटवल जानुपर्ने बाध्यता छ। एक रिपोर्ट।
अर्घाखाँचीको अर्घाखाँची अस्पताल हरेक निर्वाचनमा मुख्य चुनावी एजेन्डा बन्दै आएको छ। तर 2045 सालमा स्थापना भएको अस्पताल जनशक्ति र स्तर उन्नति नहुँदा समस्यामा छ। पछिल्लो समय 24 घण्टा ल्याब र एक्सरे सेवा सुरु गरिएको छ। सदरमुकाम सन्धिखर्कमा रहेको 15 शैय्याको यो अस्पतालले भौतिक संरचना र दक्ष जनशक्ति अभावमा समस्या बेहोरिरहेको छ। यसले अर्घाखाँचीका धेरै बिरामी बुटवल उपचारमा जानुपर्ने बाध्यता छ। उपचारका लागि बिरामी अस्पतालमा ल्याउँदा गर्भवती महिलाको बाहेक अरू सानो खालको शल्यक्रिया समेत अस्पतालमा हुँदैन। गुल्मी र प्युठान लगायतका छिमेकी जिल्लामा सुविधा सम्पन्न अस्पताल निर्माण हुँदा पनि अर्घाखाँची अस्पताल सुविधा सम्पन्न बन्न सकेको छैन। राजनीतिज्ञले प्रतिबद्धता पूरा नगर्दा काम हुन सकेको छैन। अर्कोतिर सामान्य अवस्थाका बिरामीका लागि पनि ब्लड ब्याङ्क नहुँदा अन्यत्र पठाउनु पर्ने बाध्यताले जिल्लाका झन्डै 1,77,000 नागरिक उपचारका लागि बुटवल, तानसेन र काठमाडौँ जानुपर्ने बाध्यता छ। जिल्लाकै प्रमुख सरकारी स्वास्थ्य संस्था भए पनि पर्याप्त विशेषज्ञ सेवा, आधुनिक उपकरण तथा जनशक्ति अभाव छ। अर्घाखाँचीबाट चार पटक निर्वाचित टोपबहादुर रायमाझी पटक पटक मन्त्री हुँदै उप प्रधानमन्त्री र एकपटक निर्वाचित पुष्पा भूषाल उपसभामुख, चेतनारायण आचार्य लुम्बिनी प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। तर अर्घाखाँचीको एकमात्र अस्पताल कहिले सुविधा सम्पन्न हुने हो, अर्घाखाँचीवासी पर्खाइमा छन्। बुटवल टुडे समाचारका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। पूर्व अर्थ मन्त्री विष्णुप्रसाद पौडेलको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार र सामाजिक विकासलाई प्राथमिकता। निर्वाचनमा होमिएका 41 दलले बुझाए चुनावी घोषणापत्र। राजनीतिक दल फरक तर चुनावी घोषणापत्रमा छैन विशेष फरक। अर्घाखाँचीको अस्पताल चुनावी एजेन्डा मात्रै, समयअनुसार अस्पताल स्तरोन्नति नहुँदा बिरामीलाई सास्ती, उपचारका लागि बुटवल धाउनु पर्ने बाध्यता। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या 75,000 भन्दा धेरै, युद्धमा मर्नेको संख्या अध्ययन हुँदै संख्या अझ बढ्न सक्ने। र राष्ट्रिय बास्केटबल लिग फागुनको अन्तिम सातादेखि काठमाडौँमा आयोजना हुँदै प्रतियोगितामा विभिन्न 8 टिमको सहभागिता हुने नेपाल बास्केटबल सङ्घद्वारा जानकारी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या 75,000 भन्दा धेरै रहेको एक अध्ययनले देखाएको छ। इजरायलले गाजामा गरेको सैन्य आक्रमणको पहिलो 15 महिनामा 75,000 भन्दा धेरै प्यालेस्टाइनी मारिएको समाचार संस्था रोयटर्सले जनाएको छ। तर स्थानीय स्वास्थ्य अधिकारीहरूले भने यो संख्या 49,000 रहेको बताएका थिए। अध्ययनले युद्धको पहिलो 15 महिनामा गाजामा भएको हिंसात्मक मृत्युहरूमा महिला, बालबालिका र वृद्ध वृद्धाहरूमा 56.2% रहेको देखाएको छ। यो तथ्याङ्क गाजाको स्वास्थ्य मन्त्रालयको रिपोर्टिङसँग झण्डै मिल्दोजुल्दो रहेको खबरमा उल्लेख छ। अब खेल अपडेट। राष्ट्रिय बास्केटबल लिग यही फागुनको अन्तिम सातादेखि काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक नेपाल बास्केटबल सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 26 चैत्र 28 गतेसम्म राष्ट्रिय बास्केटबल लिग आयोजना हुने जनाएको हो। एक महिना बढी चल्ने लिगमा Army Kathmandu Valley College, Times International College, Goldenates International College, Playbox Solo Basketball Kirtipur र रोयल्स गरी 8 टोलीको सहभागिता रहने सङ्घले जनाएको छ। प्रतियोगिता डबल राउन्ड रोबिन प्रणालीमा खेलाइने र शीर्ष टोलीहरू प्लेअफमा प्रवेश गर्ने सङ्घका अध्यक्ष भीम सिंह गुरुङले जानकारी दिनुभयो। प्रतियोगिताको विजय टिम सभा च्याम्पियनसिप खेल्न जाने उहाँले बताउनुभयो। उहाँले 32 टिमसँग चल्ने लिगमा जम्मा 60वटा खेल खेलाइने जानकारी दिनुभयो। दैनिक साँझ 4 बजे र 7 बजे हुने खेलहरू डिस होमको एक्स स्पोर्ट्स मार्फत राष्ट्रिय प्रसारण गरिने आयोजकले जनाएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक। शिक्षा, स्वास्थ्य, रोजगार र पूर्वाधार सामाजिक विकासलाई प्राथमिकता। निर्वाचनमा होमिएका 41 दलले बुझाए चुनावी घोषणापत्र। राजनीतिक दल फरक तर चुनावी घोषणापत्रमा छैन विशेष फरक। अर्घाखाँची अस्पताल चुनावी एजेन्डा मात्रै, समयअनुसार अस्पताल स्तरोन्नति नहुँदा बिरामीलाई सास्ती, उपचारका लागि बुटवल धाउनु पर्ने बाध्यता। इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या 75,000 भन्दा धेरै, युद्धमा मर्नेको संख्या अध्ययन हुँदै संख्या अझ बढ्न सक्ने। र राष्ट्रिय बास्केटबल लिग फागुनको अन्तिम सातादेखि काठमाडौँमा आयोजना हुँदै प्रतियोगितामा विभिन्न 8 टिमको सहभागी हुने नेपाल बास्केटबल सङ्घद्वारा जानकारी। हवस् त अहिलेका लागि बुटवल समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।